यत्रा यत्रा नि जहाज हुँदो रहेछन्। सुन्नु त सुने थिएँ, टिभीमा देखा नि थिए बाबा, ठुलै पो हुँदो रहेछ भने। त्यो टिटानिक भन्ने जहाज नि यस्तै देखिन्थ्यो, योभन्दा ठुलो थियो कि सानो थियो कुन्नी भाइ। यो भित्र जानु पाए कस्तो हुने होला। आमै, मान्छेले अमेरिका त भन्छन्, भन्नै पर्ने ठाउँ पो रहेछ बा। हेरिरहनु मन लाग्यो मलाई त।
ओहो, पवन कली,
हो हो हो,
पवन कली नै हो, टिभीमा देखिने पवन कली। यो नेपाल हो कि अमेरिका हो त?
यो अमेरिका हो, तर तपाईँ चाहिँ को? कालो चस्मा लाएर मैले त चिनिन्न भाइ, आँखा देखेन।
मलाई चिन्नु भएन? 10 वर्ष अगाडि टिभी हेर्नु भएको थियो, हेर्नु भएको थिएन?
हेरेको थिएँ एकचोटि, घरमा त थिएन, गाममा एकजना हाम्रो ठुलो दाइ कहाँ थियो, त्यहाँ गएर हेर्थेँ है।
घरमा टिभी थियो? ल है त।
ओहो, तपाईँ त रवि दाइ भन्ने हो? आमै, ल नमस्ते, गुड गरौँ गुड गरौँ।
नमस्ते नमस्ते, गुड मर्निङ गरौँ।
ओ बस्नु न भाइ,
ओहो, कहाँबाट तपाईँ? म त यहाँ त अचम्म परेँ त, म तपाईँलाई, म त नेपाल हो कि सपना हो कि विपना हो कि भनेर तपाईँलाई यहाँ देखेर त छक्क परेँ।
मलाई चिमोटेर हेर्नुहोस्, यो विपनाइ हो, आया विपनाइ हो भने मलाई
हो, भैया भन्नु। ल, एकदमै खुसी लाग्यो तपाईँलाई यहाँ देखेर। के गर्दै हुनुहुन्छ यहाँ तपाईँ? यो त
क्यार्नी हो खासै, दोक्लै दोक्लै डुल्नु पर्ने ठाउँमा अहिले एक्लै यो जहाज हेरेर बसेको छु।
त्यही त,
मैले एकचोटि फिल्म हेरेको थिएँ टिटानिक भन्ने, यस्तै जहाज पल्ट्या देखा, त्यही टाइटानिक होइन, अनि त्यस्तै त्यही जहाज पो हो कि भनेर टोलाएर हेरिरह होइन।
टाइटेनिक। हजुर, त्यस्तै यो जहाज हो, यो त्यस्तै हो, टाइटानिकमा देखाए जस्तै हो।
ए दाई के हो, म त यत्रै पो थिएँ त भने तपाईँको टिभीमा कार्यक्रम आउने बेला सिने लहर नि आउँथ्यो, यहाँको चलन। ओहो लौ न भाइ, झन् झनै ह्यान्डसम पो देखिनु पर्छ त भाइ,
साँच्चै भन्नुभयो कि यसै भन्नुभयो?
साँच्चै भन नि, के उमेर चाहिँ रोक्या छ कि के हो ठ्याक्कै लाएर?
पक्का हो? र तपाईँले त्यसो भन्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो खासै केही छैन, अलिकति हावापानीले पनि होला, अलिकति धुलो लाग्दैन नि त, त्यसले गर्दाखेरि पनि होला, खासै केही भएको छैन। उमेर त धेरै बढेको छैन, खासै धेरै भएको छैन। विगत 4-5 वर्षदेखि उमेर चेन्ज गरेको छैन, एकै ठाउँमा बसिरहेको छु।
एकै ठाउँ रोकेछ
ठुलोबडो मान्छेको बोली चेन्ज गर्ने कुरै आउँदैन नि, त्यही नै हो।
त्यो त हो है, जे बोलो बोलो, केटोले बोलेपछि बोलो। तर दाइ उमेर त अब जहाँको त्यहीँ रोक्यो कि बढ्यो हो त्यो कुरो नगरौँ होइन। तर के अमेरिका जो नि मान्छेहरू पिराइ गरेर आउँछन् होइन, राम्रा राम्रा देखिन्छन्।
अब राम्रो राम्रो देखिन्छन्, देखिनलाई त
डलरले त्यस्तो भयो हो कि यहाँको खानपिनले भयो दाइ?
डलरले भन्दा पनि कलरले नै होला अलिकति।
गोराहरू सँगसँगै राम्रो राम्रो देखेर छन्।
हजुर, त्यही नै हो, अलिकति त्यही वातावरणले पनि यसो हेर्दाखेरि ब्याकग्राउन्डको सिनले पनि कहिलेकाहीँ मान्छे नराम्रो भए पनि म खासै राम्रो होइन, यो पछाडिको जहाजले यो अगाडि अनि सबै चिजले गर्दाखेरि देखिने गएको हो कि भन्ने।
म त साँच्चै भने मेरो त होसै हवासै उड्न लाग्छ भने अमेरिका आएदेखि जता हेर त्यतै राम्रो क्यार्नी हो अरे शिव मिस सुन्छ भने मलाई हाम्रो उहाँ घुमाउने ह्यान्डसम मान्छे नि छैनन् त नि, अब बुढाहरूसँग घुम्न जानु भएन के रे नि दाइ, के कसो राम्रो देखिन्न नि, राम्रो मान्छेसँग त राम्रो मान्छे घुम्नु पर्यो।
अमेरिका घुम्नु हो के गर्नु त? त्यो त सही हो, त्यो त सही हो, सही सही हो, त्यो त पक्का हो। राम्रो मान्छे राम्रो मान्छे हुनु पऱ्यो। अब यो कार्यक्रममा अब तपाईँको र मेरो कुराकानी दर्शकहरूले कतिको मन पराउने हुन् त्यो त मलाई थाहा छैन, तर म घुमाएर तपाईँलाई मनपर्ने ठाउँहरू चाहिँ म घुमाइदिन्छु।
साँच्चै हो पोर्मिस, अहिले घुम्न जाऊँ न त नि,
साँच्चै घुमाइदिन्छु, प्रमिस। घुम्न जाउँ, अब बसौँ होइन, त्यसपछि मेरो कुराकानी पनि देखाउनु होला नि त्यो तपाईँले।
टिभीमा देखाउँछु नि।
म त 10 वर्ष भयो दर्शकहरूसँग नभेटेको, 10 वर्ष पनि मेरो थाहा छ नि तपाईँलाई।
बिर्से कि के हो तपाईँलाई त?
बिर्सिसकेँ, कसैलाई पनि याद छैन, मेरो वरिपरिको साथीभाइहरूलाई अलिअलि याद छ होला, त्यो भनेर अरू नयाँ दर्शकहरूले खासै सम्झाएको छैनन् होला। अब सम्झाइदिनु
सम्झिन लायकको नि गर्नु पर्यो नि टिभीमा काम। तपाईँ आएर यहाँ बस्ने अनि सम्झेन अनि गुनासो गर्नु पाइन्छ र?
गर्छु, गर्नु कहाँ गर्थेन, गुनासो छैन, गरेको छैन, तर गर्छु म, गर्दैछु। म तपाईँलाई भन्छु नि, भन्छु नि, अहिले सबै यहीँ भन्ने कि घुम्ने?
ए हिरो जस्तो मान्छेलाई देखेर म त ट्वाइँ पऱ्यो भने। ल के घुम्न जाने हो?
घुम्नै जाउँ ल होइन।
ल ठिक छ, यहाँ त घुम्नलाई नि यसो च्यापेर हिँड्न रहेछ यहाँ है।
च्याप नै भन्नुहुन्छ भने त च्याप होला, तर अब के गरौँ
हुन्न हुन्न भाइ, हाम्रो नेपालमा मार्छन् मलाई त।
ल त।
यहाँ त सबले गुड गर्दा रहेछन् है।
अब लैजाउँला भन्ने सोचेको थिएँ मैले, अब के गर्ने, सबले मैले त लैजान खोजेको थिएँ नि, लैजाउँ भन्ने सोचेको थिएँ, माथि लगेर टाइटानिकको जस्तै गरेर हात यस्तो गरेर देखाउँला भन्ने सोचेको थिएँ मैले, अब के गर्ने।
जे हुन्छ राम्रैको लागि हुन्छ। तपाईँसँग यस्तो गरेपछि त मेरो उता छोटपत्र हुन्छ है। ल जाम रवि दाई भनौँ कि हुन त मलाई ह्यान्डसम मान्छेलाई दाई त्यति खासै भन्न रुचाउन्न म होइन।
अब मलाई पनि त्यो राम्रो राम्रो केटी मान्छेहरूले दाई साई भने खासै त्यति मन पनि पर्दैन मलाई पनि, तर
के भनौँ, मिस्टर रवि भनौँ?
हुन्छ जे भन्दा भन्दै पनि हुन्छ, केही खासै फरक पर्दैन। अब तपाईँलाई पहिला यो बारेमा बताइदिइहालौँ म। बाल्टिमोर भिजिटर सेन्टर, यहाँ धेरै जति पनि मान्छेहरू आउँछन् बाल्टिमोरको लागि यो असाध्यै लोकप्रिय, असाध्यै फेमस ठाउँ हो।
हजुर,
यहाँ चाहिँ यो चाहिँ बाल्टिमोर इनर हार्बर भनेर भन्छ यसलाई।
यो ठाउँलाई के भन्दो रहेछन्?
यहाँ चाहिँ समुद्रको छेउमा, समुद्र छेउ यो भयो। त्यसपछि यसै गरी जहाजहरू विभिन्न ठाउँबाट आउँछन् अनि यो चाहिँ घुम्ने ठाउँ यहाँको मात्र होइन कि संसारभरिका मान्छेहरू जो पनि बाल्टिमोर आउँछन्, यो ठाउँमा आउँछन्।
ए बा,
यहाँ आएपछि यसो घुम्ने ओर्ने हेर्ने ठाउँहरू चाहिँ यो छ। यो भनौँ न डाउन टाउन सहरको चोकमा बिचमा छ यो। अनि त्यसपछि साइन्स सेन्टर भनेर घुम्ने ठाउँहरूदेखि लिएर यी विभिन्न यस्तै यस्तै छन्। अब यो भनौँ न यो मतलब स्पेसली मान्छेलाई साँझ पखतिर पनि यसो रमाइलो गर्ने हुने भने अनि यो जोडी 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 जाँदाखेरि तपाईँलाई रमाइलो जोडी भन्न
के के धरी देखिँदो रहेछ भने यहाँ त होइन, बाटा त चुप्पा चुप्पा गरेर नि देख्यो भने त्यो मान्छे हिँडिरहेको हुन्छन् होइन, म नगरिकन के के गरेर आउँछन् भाइ।
तपाईँ सबै भन्न मिल्दैन नि, टिभीमा के दिन्छन् अनि के गर्नु पऱ्यो नि त।
धेरै नेपालीलाई काम दिएका छन् रवि भन्ने तपाईँ नै हो?
कोसिस गरेको छु धेरै नेपाली दाजुभाइहरू। अब यसै पनि मान्छे विदेशमा आएर खाली बसेर त राम्रो भएन नि त, हेर्नु त होइन, बेरोजगार नेपाल बेरोजगार बस्ने नेपालै बसे भइगयो नि, किन यहाँ आउनु पर्यो होइन।
भएन भएन, त्यो त ठिकै हो कुरो होइन, हो सही कुरो।
त्यही भएर रोजगारी मान्छेलाई दिउँ, यसो साथीभाइहरूलाई कोही आएको छन् केही छन् भने आफूलाई थाहा भएको, आफूले पाएको ठाउँमा देखेको ठाउँमा भनिदिने मात्र काम हो, त्यो त केही छैन। तर धेरै नेपालीहरू छन्, म चाहिँ नेपालीहरूलाई पहिलो प्राथमिकता भनेर भन्छ नि, नेपालीहरूलाई चाहिँ पहिलो प्राथमिकता मैले चाहिँ सोचेको छु, त्यसरी गरेको छु।
ए ठिकै हो, मान्छे नि बडो राम्रो, मन नि राम्रो।
मैले यो भनेर भुतुक्कै पारिसक्नु मलाई।
ओहो, लिस्ट त लामो होला है यहाँ त केटीहरूको, तरुनीहरूको लाम। तर यहाँ त लाइन लाम लान्नलाई त तरुनी हुनु नपर्ने रहेछ, बुढी बुढीहरू लाममा ला देखिन्छ भने।
लागि अरू पनि छन्, फेरि तरुनी पनि हुनु पनि पर्दैन यहाँ त ठाउँ त कस्तो नि, जस्तो केटी नभए नि हुने ठाउँ छ।
त्यही त, बडो अचाक्ली।
केटालाई केटी चाहिन्छ भन्ने पनि छैन, केटीलाई केटा चाहिन्छ भन्ने पनि छैन, होइन।
केटा त केटासँग नि खुलेआम हिँड्दो रहेछ यहाँ त ग्याठे। तपाईँको नि त्यस्तो छ?
तर एउटा कुरा कहाँ हुनु त्यस्तो, फेरि उता ल
एउटा कुरा भनौँ, मलाई ऊ त्यसमा चढ्नु मन लाग्यो।
त्यसमा चढ्नुहुन्छ, त्यसमा चढौँ नि त, ल त्यसमा चढौँ। अर्को एउटा पनि ठाउँ छ पाउनु तपाईँलाई म अर्को एउटा यहाँको नेपालमा चाहिँ हामी डाँडा काँडा चढिरहेको मान्छेलाई
त्यस्ता डाँडा त हाम्रा नेपालमा धेरै छ, नगरकोटै पुगिन्छ, धुलीखेलै पुगिन्छ नि।
तै पनि तपाईँ नगरकोटकोसित जानुभयो होला, मसित जानुभएको छैन नि त अहिलेसम्म। यहाँ हेर्नुहोस् न, ल जस्तै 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 नगरकोट जस्तै डाँडा हो, हाम्रो लागि हामीले चाहिँ नगरकोट भनिदिएका छौँ, के छ कसले बुझ्छ र, हाम्रो लागि नगरकोट नाम राखिदिएका छौँ, चित्त बुझाउने ठाउँ नगरकोट भन्ने छ।
छैन छैन, ल ठिक छ, यहाँ नि नगरकोट जस्तै डाँडा छ, ठिकै छ। नेपालीको लागि चित्त बुझाउने ठाउँ
तपाईँलाई त्यहाँ लिएर जान्छु अनि त्यहाँ मलाई सोध्नुहोस्, तपाईँले जे सोध्न मन लाग्छ सोध्नुहोस् है, जे सोध्न मन लाग्छ सोध्नुहोस्। तपाईँ त मलाई त एकछिन त डर पनि लाग्छ तपाईँसँग, के भन्ने होला कसो भन्ने होला भनेर डर लाग्छ, किनभने मैले कतिजना साथीभाइहरूको अन्तर्वार्ता रातो पिरो भएको देखाएको छु।
होइन, त्यो नेपालको कुरो हो। यहाँ अब यहाँ तपाईँको ठाउँमा आएको छु भरे मलाई गाह्रो पर्छ, म यसो विचार गरेर सोध्छु नि होइन, त्यति त दिमाग छ।
विचार गर्नु चाहिँ बुझ्नु पनि कुरा बुझ्नु पनि त्यो जे पायो सुन्नु है, थाहा छ नि।
अहिलेसम्म के सोधेछु र?
अहिले त खुसी लागेर फकाइरहेको छ नि तपाईँलाई, हेर्नु तपाईँ जस्तो राम्रो मान्छे मैले हेर्नुहोस् के भन्नु तपाईँलाई, मैले कमै मान्छे भेटाएको छु त्यस्तो त्यस्तो, मैले धेरै हत्तपत्त भेट्दिनँ नि त्यस्तो मान्छे। ल जानुहोस्,
बडो रमाइलो लागिरहेको छ भने म त यहाँबाट जानै मन छैन है।
त्यस्तो अब जान मन धेरैलाई हुँदैन। हामी हेर्नुहोस् यहाँ आएपछि हत्तपत्त त हो त धेरै।
तपाईँलाई नि त्यही भए आउनुपर्छ हो, नेपाल जानु मन हुन्न।
तपाईँ पनि कलाकारै जस्तै हो लगभग, हेर्नुहोस् यो कलाकारको जातै यस्तै, अमेरिका आएपछि खास जानै मन लाग्दैन।
तर हो मलाई त यहाँ त यस्तो नङ्ग्रा खाएर बस्नु मन छैन है। म त त्यहाँ त अहिले सबले चिन्छन् बाटा है, अनि सबले पवन कोली पवन कोली गर्छन्।
हो त
कुनै बेला तपाईँलाई नि त्यसै गर्थे के अरे।
गर्थे
अहिले नि हाम्रो टिभीमा मान्छे चाहिरहेछ होइन, कान्तिपुर टिभी, हाम्रो टिभी त नम्बर 1 टिभी हो हाम्रो देशमा होइन।
हजुर हजुर हो मैले हेरेको छु नि, मैले थाहा छ नि मलाई।
अनि त्यो टिभीमा काम गर्नु मन छ किन अहिलेसम्म नि राम्रै देखिनुहुन्छ भाइ।
म अमेरिका आउनुको लागि भोलिपल्ट कि पर्सिपल्ट मेरो टिकट थियो, 2 दिन अगाडि मलाई ल Rabi you're book for Kantipur television है, काहीँ कन्त नगर्नु है, कान्तिपुर टेलिभिजन नगर्नुपर्छ भनेर मलाई भन्नुभएको थियो। आज मौका पर्यो, म यही टेलिभिजन मार्फत उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विश्वास यो राखेको छु, मलाई फेरि पनि त्यही भन्नु होला कि भन्ने विश्वास चाहिँ मैले राखेको छु। लिनुहुन्छ मलाई?
2-4 वर्ष पछि चाहिँ दिमाग लाउनु भयो, विचार गर्नुभयो भने चाहिँ धेरै ढिलो हुन्छ।
म फेरि आएँ भने
अहिले तत्कालै गर्ने हो भने त हो, लेखेर दिन सक्नुहुन्छ।
10 वर्ष त यत्तिकै हुन्छु म, यत्तिकै हुन्छु, लेखेर सही गरेरै दिन्छु म त।
ओहो, त्यो क्यारे बच्चाहरू बाटै नआउँदो रहेछन् ल हेर।
बाटो पानी, अब पानीको कुरो आयो होइन, अब बाटैमा पानी, जाँतै पानी, जता हेऱ्यो पानी भनेर।
हाम्रो त्यहाँ त मेलम्ची नआएर काठमाडौँमा बडो गाह्रो छ भने नआउन नि।
ल पहिला यसै गरी बेलम्ची चाहिँ काठमाडौँको सडक सबै धोइदिन्छु भनेर भनेको थियो नि त हाम्रो नेताहरूले।
बन्थे, बन्नलाई त बन्थे। यो त पानी पिउन नि मिल्छ होला।
पिउनलाई नै चाहिँ मिल्दैन यहाँनिर, तर भनौँ न हाम्रो पानीभन्दा त केही शुद्धै होला, किनभने अब कस्तो यो पिउनै लागि भनेर चाहिँ होइन, तर बच्चाहरूलाई खेल्नलाई यसरी विभिन्न पार्कमा गर्मी हुँदा
मलाई नि यसो यो गर्मी त अचाक्ली गर्मी हुँदो रहेछ यहाँ है।
असाध्यै गर्मी, गर्मीमा जाडो पनि असाध्यै जाडो, गर्मी पनि असाध्यै गर्मी।
यसो पानीमा हगि पानी अब यसो भिज्न पायो हुन्थ्यो बच्चाहरूले जस्तै, तर होस् यस्तो लुगा लगाएपछि के भिज्न जाउँ है,
त्यसो तै पनि भिज्न जान्छ नि, भिज्नु के भएर तपाईँ पनि त एउटा मतलब भनौँ न एउटा हर मान्छेको मनभित्र एउटा बच्चा हुन्छ अरे, जाने हो।
जाऊँ न त्यसो भए। तर तपाईँ नि भिज्नु पर्यो नि।
म चाहिँ भिज्दा भिज्दा थाकेको भएर म नभिज्नु, म तपाईँ भिजा हेर्छु नि त है। त्यहाँनिर भिज्नुहोस्। अनि त्यो के अरे सिनेमामा त्यो हिरोइनहरू भिजा हुन्छ नि सिनेमामा, हो त्यस्तै सिन देखिन्छ। तपाईँ जानुहोस् त, राम्रै पनि मान्छे तपाईँ, ल जानुहोस्।
तर होस्, म तपाईँसँग कुरा गर्न बढी रमाइलो मान्छु होइन।